हेलो नमस्ते एभ्रिवन, के तपाईहरु सबजना सन्चै हुनुहुन्छ? आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आएछौँ। यो भिडियो भनेको तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। यो भिडियोमा हामीले विश्वको भूगोलसँग बारेकै जानकारी प्राप्त गर्छौँ। तपाईले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। तपाईले लास्टसम्म हेर्नुहुन्छ तपाईलाई एकदमै फाइदा हुने गर्छ। यदि तपाईले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र ठिक छ, हामीले बढी समय नलिएर के गरौँ भनेको भिडियोलाई स्टार्ट गरौँ। अब तपाईले हेर्न सक्नुहुन्छ केही महत्त्वपूर्ण प्रश्नहरू छन्, यो मस्ट भिभिआई क्वेसन रहेछन् तपाईको लागि, लोकसेवाको लागि। अब हेर्न सक्नुहुन्छ पहिलो क्वेसन छ हाम्रो भनेको प्रश्न नम्बर पहिलो रहेछ, पृथ्वीमा जमिनको कुल भूभाग कति प्रतिशत भूभाग खेतीका लागि प्रयोग गरिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ हाम्रो भनेको यो। एकचोटि फेरि ध्यान दिएर सबैजना सुनिदिनु होला। पृथ्वीमा जमिनको कुल भूभागको कति प्रतिशत भूभाग भनेको खेतीका लागि प्रयोग गरिन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 11%। फेरि त्यसै गरी अर्को प्रश्न रहेछ, एकदमै महत्त्वपूर्ण यो पनि छ, मध्य अफ्रिकाका पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? एकचोटि फेरि सबैले सुनिदिनु ध्यान दिएर, मध्य अफ्रिकाका पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको पिग्मी। त्यसै गरी हाम्रो नेक्स्ट प्रश्न यानि प्रश्न नम्बर 3 रहेछ, एकदमै महत्त्वपूर्ण छ यो पनि तपाईँको लागि। संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो? एकचोटि फेरि सुनिदिनु सबैले, संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अर्जेन्टिना रहेछ। यसै गरी नेक्स्ट हाम्रो रहेछ प्रश्न हाम्रो भनेको प्रश्न नम्बर 4, संसारकै सबैभन्दा बढी चिनी उत्पादन गर्ने मुलुक कुन हो? संसारको सबैभन्दा बढी चिनी उत्पादन गर्ने मुलुक कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो ब्राजिल। तपाईँले यहाँबाट दुईवटा क्वेसन थाहा हुनुपर्छ। ब्राजिल भनेको पानीको पहिलो धनी देश हो, त्यसपछि नेपाल हो भने त्यस्तै गरी यहाँ भनेको संसारकै सबैभन्दा बढी चिनी उत्पादन पनि हाम्रो कहाँ हुन्छ भनेको ब्राजिलमा हुने गर्छ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेछ प्रश्न नम्बर 5 रहेछ, संसारमा सबैभन्दा बढी कपास निर्यात गर्ने देश कुन हो? एकदमै महत्त्वपूर्ण छ यो क्वेसन, एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि। संसारमा सबैभन्दा बढी कपास निर्यात गर्ने मुलुक कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अमेरिका रहेछ, युएसए। फेरि तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न रहेछ हाम्रो भनेको युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्थ्यो? एकदमै महत्त्वपूर्ण छ, मस्ट भिभिआई क्वेसन रहेछ तपाईँको लागि। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्थ्यो? यसको राइट एन्सर रहेछ हाम्रो टर्की। टर्की। फेरि प्रश्न नम्बर 7 रहेछ 7, एसिया र युरोपलाई छुट्याउने पर्वत कुन हो? एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन है यो त। तपाईँले के बुझ्नुपर्छ भने इक्जाममा भनिन्छ नि हरेकचोटि सोध्न सक्ने क्वेसन हो। यो भनेको कहिले पनि छोड्ने काम गर्दैन, जहिले नि सोधिरहन्छ, कहिले काहीँ मात्र सो भनेको तपाईँले बुझ्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। भनेछ एसिया र युरोपलाई छुट्याउने पर्वत कुन हो? हाम्रो भनेको राइट एन्सर रहेछ हाम्रो भनेको युराल पर्वत। त्यसै गरी प्रश्न नम्बर 8 रहेछ हाम्रो भनेको माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? कुन नदीमा माछा पाइन्न? विश्वको एउटा मात्र नदी कुन हो जुन यसमा माछा पाइन्न? त्यसको राइट एन्सर रहेछ हाम्रो भनेको जोर्डन नदीमा भनेको माछा पाइन्न। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 9 यानि 9 रहेछ, भारत कसले पत्ता लगाएका हुन् भनेको भारत कसले पत्ता लगाएका हुन् भनेको यसको राइट एन्सर छ भास्को डी गामा। भास्को डी गामा हुनुहुन्छ भारतलाई भनेको पत्ता लगाएको। फेरि तपाईँले हेर्न सक्नुहुन्छ यसै गरी रहेछ हाम्रो भनेको प्रश्न नम्बर रहेछ 10 नम्बर, एसिया महादेशको सबैभन्दा सानो देश कुन हो? जुन छ भनेको सबभन्दा ठुलो भनिन्छ नि, सबभन्दा ठुलो महादेश भनेको एसिया महादेश हो। ती एसिया महादेशमा सबभन्दा सानो राष्ट्र कुन रहेछ त्यो एसिया महादेशको? यसको राइट एन्सर रहेछ हाम्रो भनेको मालदिप्स भनेको एसिया महादेशको सबभन्दा सानो मुलुक भनेको मालदिप्स रहेछ। फेरि हेर्न सक्नुहुन्छ तपाईँले प्रश्न नम्बर 11 रहेछ, यो नि तपाईँको लागि एकदम महत्त्वपूर्णै छ। फेरि एकचोटि भने तपाईँलाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला, सक्दो सेयर गरिदिनु तपाईँले। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ, तपाईँ कहाँ नोटिफिकेसन गयो भने तपाईँले सजिलै भिडियो हेर्न सक्नुहुन्छ, तपाईँले एकदमै फाइदा हुन्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नु होला, सँगै भनेको बेल आइकन पनि थिचिदिनु होला। अब प्रश्न नम्बर 11 रहेछ हाम्रो भनेको संसारको सबैभन्दा धेरै माछा उत्पादन गर्ने देश कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको चीन। संसारको सबैभन्दा धेरै माछा उत्पादन गर्ने देश कुन हाम्रो भनेको चीन रहेछ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न रहेछ प्रश्न नम्बर 12 यानि 12 रहेछ, एकदमै महत्त्वपूर्ण छ यो। रहेछ विश्वको सबैभन्दा दक्षिण राजधानी कुन हो? विश्वको सबभन्दा दक्षिणको राजधानी कुन हो भनेको साउथको भनेको क्यापिटल सिटी कुन हो भनेको विश्वको? यसको राइट एन्सर छ न्युजिल्यान्डको वेलिङटन। न्युजिल्यान्ड थाहै छ भनेको न्युजिल्यान्ड एउटा कन्ट्री हो, त्यो कन्ट्रीको भनेको वेलिङटन भनेको विश्वको सबभन्दा दक्षिण रहेको राजधानी हो न्युजिल्यान्डको वेलिङटन। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेछ प्रश्न नम्बर 13 रहेछ, विश्वको सबभन्दा ठुलो नगर कुन हो? विश्वको सबभन्दा ठुलो नहर, सरी है, नहर हुन्छ, त्यहाँ नगर लेखेको छ। विश्वको सबभन्दा ठुलो नहर कुन हो? त्यहाँ नगर छ, मिस्टेक छ अलिकति। तपाईँले के बुझ्नु पर्यो भनेको स्वेज नहर भनेको विश्वको सबभन्दा ठुलो नहर कुन हो भनेको हाम्रो भनेको स्वेज नहर। त्यसै गरी प्रश्न नम्बर 14 रहेछ यानि 14, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्छ? विश्वको सबैभन्दा ठुलो पर्वतमाला कुन देशमा पर्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको दक्षिण अमेरिका। यहाँ क्वेसन मार्क छ, अलिकति मिस्टेक छ है, क्वेसन मार्क हुँदैन, तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति टाइपिङ मिस्टेक छ है, यदि तपाईँले बुझ्न सक्नुहुन्छ। प्रश्न 15 छ, सबैभन्दा गहिरो महासागर कुन हो? हामीलाई थाहा छ भनेको सब महासागरको सङ्ख्या भनेको 5वटा छ विश्वमा। पहिलो भनेको प्रशान्त महासागर, दोस्रो भनेको आन्ध्र महासागर, तेस्रो हाम्रो भनेको हिन्द महासागर, चौथो हाम्रो कुमेरु र पाँचौँ भनेको सुमेरु। त्यसमा सबभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर हो भने सबभन्दा सानो भनेको सुमेरु महासागर हो भने त भनेको सबभन्दा गहिरो महासागर कुन हो भनेको हाम्रो सबभन्दा ठुलो महासागर प्रशान्त महासागर हो भने सबभन्दा गहिरो पनि कुन महासागर हाम्रो भनेको प्रशान्त महासागर नै हो। भनेको सबभन्दा गहिरो महासागर कुन हो भनेको प्रशान्त महासागर। त्यसै गरी हाम्रो अर्को प्रश्न छ, प्रश्न नम्बर 16 यानि 16 रहेछ, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भनेछ। सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको युरोप रहेछ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, प्रश्न नम्बर रहेछ 17 रहेछ, युनेस्को सम्पदा क्षेत्रभित्र पर्ने विलिन्ड्रा झोल कहाँ अवस्थित छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अस्ट्रेलियामा अवस्थित छ। तपाईँले हेर्न सक्नुहुन्छ। अर्को प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 18, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको उत्तर अमेरिका रहेछ। फेरि तपाईँको अर्को प्रश्न छ, प्रश्न नम्बर 19, वर्षको सबभन्दा लामो दिन कुन हो? भनेको वर्षको सबभन्दा लामो दिन कुन हो हाम्रो भनेको जुन 21। त्यसै गरी अर्को प्रश्न लास्ट क्वेसन रहेछ, प्रश्न नम्बर 20 रहेछ, सबैभन्दा सानो महादेश कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अस्ट्रेलिया महादेश भनेको सबभन्दा सानो महादेश हो। धन्यवाद। तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुभयो भने तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुभएको छ भने तपाईँलाई एकदमै फाइदा हुने गर्छ। यदि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुहुन्छ तपाईँले एकदमै सजिलो हुन्छ, किनभने जुनसुकै भिडियो म अपलोड गर्छु भने सबैभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ अनि तपाईँले सजिलै भिडियोलाई हेर्न सक्नुहुन्छ अनि तपाईँले एकदमै फाइदा हुने गर्छ। धन्यवाद। फेरि भेटौँला हामीले अर्को भिडियोमा।